यति बेला मधेस रोइरहेको छ, देश रोइरहेको छ, फलत बजारमा पनि गिरावट भइरहेको छ। नमस्कार, स्टक आइडियाज र युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेटको साथमा उपस्थित छु। आज पनि बजारमा 16.29 अङ्कको गिरावट रह्यो। लगातार केही दिनदेखि यो हप्ता त लगातार नै घट्यो। गत हप्ता भनौँ न मिठै मुभ हामीले खान पाएका थियौँ। 134 अङ्क करिब बढेको बजार यो हप्ता 60 अङ्कले घटिसकेको छ। 33 अङ्कले पहिलो दिन, त्यसपछि 4, त्यसपछि 7 हुँदै आजको दिनमा 16 अङ्कले बजार घटेको छ र 2672मा क्लोज भयो। अब एक दिन कारोबार रह्यो यो हप्ता, अर्थात् भोलि मात्रै कारोबार रह्यो। हेरौँ अब भोलि। गत हप्ता चाहिँ एक दिन घटेको थियो भने बाँकी 4 दिन बढेको थियो। यो हप्ता 4 दिन घट्यो, एक दिन बढ्छ कि बढ्दैन त है, त्यो पनि हेरौँ। सबभन्दा दुःखद पक्ष के भएको छ भन्दा अहिले राजनीतिक रूपमा चाहिँ फेरि पनि देशमा अलिकति राजनीतिक भन्ने के भन्ने, यो देशको परिस्थिति फेरि एउटा डरलाग्दो रूपमा मधेस प्रदेशमा एउटा डरलाग्दो इन्भाइरोमेन्ट देखिएको छ। यो भर्खरै 6 मिनट अगाडि राखेको एउटा जानकारीमूलक भिडियो, यो चाहिँ चित्र पनि रहेछ। सिराको गोलबजारमा प्रदर्शन चर्किँदै अश्रु ग्यास प्रहार भनेर एकजना बालकको पनि मृत्यु भएको भन्ने मैले पढेको थिएँ। श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र तपाईँ हामी जुनसुकै धर्म वा समुदायको व्यक्ति भए पनि आफ्नो ठाउँबाट समाजमा सहिष्णुता र शान्ति कायम गर्नको लागि आफ्नो पहल कदमी गर्न जरुरी छ। यो बेला विवेकको सदुपयोग गर्न जरुरी छ। सरकारको मात्रै भनौँ न मुख ताकेर चाहिँ नहुने अवस्था छ अहिले। 16.29 अङ्कले बजार घट्यो, 0.60% हुन्छ। 59वटा कम्पनीको मूल्य आज बढेको छ। 206वटामा गिरावट रह्यो भने आजको दिनमा 11वटा कम्पनीको मूल्य परिवर्तन भन्दा बिजिडब्ल्यू, टिएचएल, बिएसएल, एमएलबिबिएल, त्यसै गरी एमएलबिएसएल, महिला लघुवित्त, एनएसडिएल, सर्वोत्तम, एसएचइएल, एसएचएल, समता र एसपिआइएलको मूल्य चाहिँ आज परिवर्तन भएन। त्यसै गरी युएसएचएलको पनि मूल्य परिवर्तन भएन। गेनर्सको लिस्टमा एभरेस्ट कलरमा सर्किट लेभलको कारोबार जारी छ। सिएफसिएल 2%ले बढ्यो भने एसपिएल 2%, टिआरएस 2%ले बढेको छ। अरू कुनै पनि कम्पनीमा 2%भन्दा बढीको बढोत्तरी देख्न सकिएन। नाडिब लघुवित्त 1.60%ले र एसपिएचएल पनि 1.52%ले बढेको छ। लुजर्सको लिस्टमा त आज टन्नै छन्। केएचपिएल अर्थात् कालिन्चोक हाइड्रोमा चाहिँ आज नेगेटिभ सर्किट लागेको छ। सिओआरबिएल 12%ले घट्यो भने एसओएचएल 3 होइन, आरएलइएल 3%ले घटेको छ। एसएनओआरएल 3, टिपिकेएचएल, एसएबिबिएल, त्यसै गरी एलयुके, आरएसएमएल 3%भन्दा बढीले घटेका छन्। अन्य कम्पनी बढी घट्नेमा टिएसएचएल 2%, डिएचएल, एससिएचएल, टिबिसिएल, एसपिडिएल होइन, ओएमपिएल र एसकेएचएलसम्मका कम्पनी पनि 2%भन्दा बढीले घटे। पिपिसिएल पनि 2%भन्दा बढीले घटेको छ। युएसएलबी, त्यसै गरी डोर्दी, हिमस्टार, एसएमएबिएस, केएचएल र पिसिआइएलसम्मका कम्पनी 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले घट्नेमा जेएफएल पनि परेको छ, जानकी फाइनान्स, सिवाइसिएल, एससिएचसी, पिपिएल, एमकेसिएल सम्मका कम्पनीहरू 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज आरएसएमएल, त्यसै गरी सिओआरबिएल, रिडी, केकेएससी, एकेजेसिएल परेका छन्। टप भोल्युम आउने कम्पनीमा आजको दिनमा केकेएससी, रिडी, ग्लोबल आइएम, एकेजेसिएल र कुमारी ब्याङ्क परेका छन् भने ट्रान्जेक्सनको आधारमा एसजिएचएल, सिओआरबिएल, आरएसएमएल, केएचएल र एसओपिएल रहेका छन्। 3 अर्ब 38 करोड एकदमै टर्नओभर खुम्चिएको छ। 3 अर्ब 38 करोडभन्दा बढीको टर्नओभर, 44,651वटा टोटल ट्रान्जेक्सन भइरहँदा 337वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्समा सबैमा गिरावट रह्यो। सब इन्डेक्सको चर्चा गर्नुहुन्छ भने सबै सब इन्डेक्समा आज राताम्य छ स्थिति। आजको दिनमा यस्तो छ, सबै इन्डेक्स सब इन्डेक्स सबै घटेका छन्। फाइनान्स आज सबैभन्दा कम घट्नेमा मैले पछिल्लो समय अलिकति बुलिस कुनै सेक्टर छ भने त्यो फाइनान्स हो भनेको छु। 9 दिनको मुभिङ एभरेजभन्दा तल हामीले खास गरी 200 डेजको मुभिङ एभरेजलाई यति बेला फोकस गरिरहेका छौँ। बजारले त 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन दिइसकेको छ। फाइनान्स भने अहिलेसम्मको मितिमा भनौँ 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि नै टिकेर कारोबार भइरहेको छ। आज इन्ट्राडेमा त्यहाँ टच पनि गर्यो। क्लोज बेसमा 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्छ भने फाइनान्सबाट पनि फेरि हामी स्टप लस गरेर निस्कनुपर्ने स्थिति आउन सक्छ। अहिलेसम्म चाहिँ फाइनान्स ठिकै छ भन्न सकिन्छ। त्यसै गरी नन लाइफको कुरा गर्नुहुन्छ भने अब 200 दिनको मुभिङ एभरेजबाटै रिजेक्सन भएर तल झरेको, फेरि पनि डबल बटम एरिया 10,416को लेभलमा आइरहँदा हामीले किन्न सक्छौँ। केही कम्पनीहरू सालीको सपोर्टमा आइसकेको छ भने अरू कम्पनीहरू बिस्तारै सपोर्टकै लेभलतिर आउँदै गरेको देख्न पाइएको छ। सो सपोर्ट बाई स्ट्राटेजीको लागि नन लाइफ ओके छ, सर्ट टर्मको लागि सेटअप बनिसकेको स्थिति होइन। होटल सेक्टरले पछिल्लो समय 200 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेको थियो। अब रिटेस्ट गरेर फेरि रिभर्स हुन्छ भने हामीले यसलाई सकारात्मक मान्न सक्छौँ होइन। त्यसो हुन सकेन भने चाहिँ फेरि होटलमा पनि गिरावट नै हुने हो है। यदि ब्रेकडाउन भएर भोल्युम बढ्छ भने, भोल्युमसहित ब्रेकडाउन हुन्छ भने चाहिँ अलिक अलर्ट रहनु पर्ला। नयाँ बाईको लागि कन्फर्मेसन कुरौँ। यो सेक्टरलाई त मैले के भनेको छु, ओभर भ्यालुड सेक्टर भएको कारणले कन्फर्मेसन पछि मात्रै जाउँ। एचएफआइएनलाई यो ट्रेन्ड लाइनले के गर्छ भनेको ब्रेकडाउन गरेको छ आजको दिनमा, त्यस कारणले यसमा पनि केही समय अब नातिनुपर्ने स्थिति छ बाईको लागि है। होटलमा वेट एन्ड सी देखियो। ब्याङ्किङ सेक्टर पछिल्लो समय अलिकति बुलिस थियो होइन, तर आज चाहिँ के देखिएको छ भने पछिल्लो हाईभन्दा तल तल नै झरेको छ अनि माथि गइरहँदा रिजेक्सन भएको छ। ब्याङ्कमा केही करेक्सनको सम्भावना रहन्छ। नाफा छ तपाईँलाई केही धेर थोर भने ब्याङ्कबाट निकाल्ने हो कि भन्ने सुझाव रहन्छ है मेरो त। नाफा छ भने निकाल्ने, बोलिङ्गरको अप्पर ब्यान्डको नजिक गइरहँदा नाफा छ भने निकाल्ने, फेरि त अलिकति करेक्सन हुन्छ भने फेरि बाई गर्न सक्छौँ ब्याङ्कमा। लाइफ इन्सुरेन्स चाहिँ अब सपोर्टतिर आउँदैछ। खास गरी तपाईँको यो सिटिजन लाइफ अनि गएर आरएनएलआई, एसएनएलआई यिनीहरूको चाहिँ नयाँ आइपिओबाट आएकाहरूमा चाहिँ यो संस्थापक सेयर केही कन्भर्ट हुन्छ होइन, केही पर्सेन्ट कन्भर्ट हुने बेला पनि भएको छ। त्यही भएर यिनीहरू चाहिँ तत्काल नबढ्ने हुन् कि भन्ने एउटा फियर थुप बढेर पनि गएको छ भने पुरानाहरूमा चाहिँ त्यो सम्भावना नरहला, तर पनि अब घट्न त यिनीहरू पनि उत्तिकै घटि नै रहेका छन् है। पुरानाहरूमा चाहिँ 49-51को रेसियोमा पुगेकाहरूमा चाहिँ त्यो सम्भावना कम रह्यो होइन। जस्तो 40, यसमा पनि अझै पनि पब्लिक सेयर 40को रेसियोमा रहेछ, 40 अनि 60 प्रमोटर रहेछ भनेपछि यो चाहिँ 50 र 51को रेसियोमा आउने हो ढिलो चाँडो होइन। जस्तो एलआइसिएल सरी अहिले सिटिजन लाइफ इन्सुरेन्सको हो क्यारे निकट भविष्यमा आज 425, यो पनि 420 400 पनि आउन सक्छन् है सिटिजन लाइफ इन्सुरेन्स। एसएनएलआई त आउनै आँटिसकेको छ कि के हो, 428 त आइसक्यो, बिस्तारै घटिरहेको छ। यसको केही पर्सेन्ट हिस्सा चाहिँ पब्लिकमा कन्भर्ट हुँदैछ, त्यो भएर 70-30मा रहेछ अहिले चाहिँ। 3 लाख समथिङ कति किता चाहिँ अब सप्लाई बढ्नेवाला छ, त्यो भएर पनि तिनी प्रमोटरहरूले सेल गर्न सक्ला नि त। त्यस कारणले पनि यस्तो खालकोमा चाहिँ अलिक नझुक्किनु होला, अरू त ठिकै छ, सपोर्टतिर आउँदैछन्। ट्रेडिङमा बिबिसी र एसटिसी हो, जाने रिकमेन्ड छैन अहिलेलाई। माइक्रो फाइनेन्स फेरि डबल बटम एरियासम्म आउन सक्ने सम्भावना छ, तर सिलेक्टिभ स्टकमा चाहिँ अब गिरावट नहुने खालको सम्भावना नै देख्छु। केहीमा अलिअलि मुभ आउँछ कि टाइपको चाहिँ देखिरहेको छ। नाडीप लघुवित्त अप एन्ड डाउन खुबै गरिरहेको छ। क्लोज बेसमा 730 भन्दा तल बस्छ भने फेरि पुरानो सपोर्टमा आउने हो, होइन भने यसले फेरि पनि तपाईँलाई 770सम्म बेच्ने मौका दिन सक्छ भने यता एमएसएलबी निकै घटेको छ है। इन्ट्राडे लो बेसिसमा 1200तिर थोरै थोरै रिस्क लिन मिल्छ। मातृहरू, सूर्योदय वामीहरू यिनीहरू धेरै तल आएका छन् है। यस्तो तल आएर बसेका 600को लेभलमा सूर्योदय एसडब्लुएमएफहरू होइन लिन मिल्छ। माइक्रो पछि म्यानुफ्याक्चरले अब यो 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गर्न सक्छ, लोवर हाई बनाइसकेको छ भनेको छु, त्यस कारणले पर्खिनु राम्रो होला है। लगातार घटि नै रहेका छन्। आज आरएसएमएलमा 3%कै गिरावट रह्यो, अहिले त नेप्सेलाई पनि डाउन गराएको छ, लोवर हाई बन्न सक्छ है अब भने। यता पिसिआइएल पनि घट्यो है। हामीले अलि मन पराइरहेको स्टक के थियो त एसवाई प्यानल हो, यो पनि घटेकै छ क्यारे है, तिन अङ्कले मात्रै घटेको रहेछ। 1300, 1300, 1265 यी सपोर्ट लेभलहरू हुन्। अदर्सको कुरा गर्नुहुन्छ भने अदर्समा पनि गिरावट त जारी नै छ, कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्स रहेन भने टिटिएलले पनि अब फेरि 700को लेभलमा झर्न सक्ने देखायो है। टिटिएललाई पनि हेरौँ 700को लाइनतिर भने अब एचआरएल 597 भनेपछि फेरि पनि 540-50 हो यो जस्तो देखिएको छ। प्योर एनर्जीमा करेक्सनको सम्भावना देखिएको छ अझै पनि है, अझै हतार नगरौँ होला। म्युचुअल फन्ड 200 दिनको मुभिङ एभरेजभन्दा तल लाग्यो, राम्रो भएन। माथि हुँदै मैले के भनेको थिएँ भने लोवर हाईहरू बनिरहेछ, म्युचुअल फन्ड हरेक स्विङहरू बेच्दा हुन्छ भनेको थिएँ होइन, त्यो चाहिँ अहिले पुष्टि भएको छ है। यसरी राम्रो मुभपछि लोवर हाईको सिरिज बनाउँदै घट्न थाल्यो भने त्यो सेक्टर वा स्टकबाट निस्कनुपर्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि ट्रेन्ड चाहिँ चेन्ज भएको हो, हायर लो बन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ छ है, त्यो सम्भावना अझै जीवित छ। हेरौँ एक दुई दिनमा के चाहिँ यसले बताउँछ।
लगभग हतार चाहिँ नगरौँ किन्नको लागि, सबै खतरै घटी नै रहेका छन्, लगातार घटिरहेका छन्। ब्याङ्किङ सेक्टर पछि विकास ब्याङ्क पनि बोलिङ्गरको मिडल ब्यान्ड आज ब्रेकडाउन भयो, 200 दिनको मुभिङ एभरेज पनि डाउन भयो। सो बाईको लागि पर्खिनुपर्छ। कुनैमा पनि त्यस्तो राम्रो पर्फर्मेन्सको सम्भावना देखिहालेको स्थिति छैन। यसमा चाहिँ लगातार ल्यान्स प्यानिक सेल आएको सिओआरबिएलमा। ओ my God, खेलाडी निस्किँदैछन्, फाइनेन्सतिर सर्न सक्छन्। हाइड्रो पावरमा भने सेलेक्टिभ स्टकमा सम्भावना जहिले पनि छ भनेको छु। आज 2%ले एसपिएल बढेको छ, अरू कुनैमा पनि त्यस्तो खास विशेष केही पनि छैन। एमआरएस पनि अलिअलि बढ्ने एटेम्प गर्यो है, तर बढ्न सकेन। आज फर्स्ट टार्गेट चाहिँ इन्टरडेमा टच गरेको थियो। हायर लो बनाउँछ भने नयाँ हाई बनाउँछ भनेको छु मैले। 580देखि 600को टार्गेट हो। हाइड्रो पावरमा बरु राम्रो फन्डामेन्टल भएकाहरूलाई यसो नजर लगाउँदै गर्दा हुन्छ है। स्टकहरू त यस्तो घटेर सस्तो मूल्यमा आएका छन् कि पैसा भए किनौँ किनौँ लाग्ने कि हेरिराख्यो भने चाहिँ, नहेऱ्यो भने चाहिँ ढुक्क लाग्छ। मार्केट हेऱ्यो, स्टक हेऱ्यो भने चाहिँ ओहो कति सस्तो भएछ, मैले पहिला यतिमा किनेको थिएँ, यति तल आएछ जस्तो फिल चाहिँ बनाउँछ अहिले मार्केटका स्टकको मूल्य हेऱ्यो भने। प्राविधिक हिसाबले कुनै पनि सेक्टरमा त्यस्तो एग्रेसिभ बाईको लागि त अब अवस्थै देखिएको छैन। समग्रमा मार्केटमै 200 दिनको मुभिङ एभरेज, साइकोलोजिकल सपोर्ट सबैभन्दा तलतिर झरिसकेपछि त अब आत्तिनु पर्ने कुरै छैन बाईको लागि। टप 10 ब्रोकरबाट आज बिजोग बिजोग अवस्था, 1 2 3बाट मात्रै बाई भोल्युम छ, बाँकी 7वटाबाट सेलिङ प्रेसर छ। निस्सन्देह सङ्ख्यात्मक र मात्रात्मक दुवै हिसाबले टप 10 ब्रोकरबाट चाहिँ के देखियो त सेलिङ प्रेसर देखिन्छ। त्यसै गरी बजारका जानकार के भन्छन् त, निमानन्द कण्डेल भन्छन् अहिले बजारको सेन्टिमेन्ट्स नेगेटिभ छ, बजारमा खासै भोल्युम छैन, लगानीकर्ताहरू पनि प्यानिक अवस्थामा छन्, जसकारण बजारमा खरिदभन्दा बढी बिक्री दबाव देखिएको छ। अहिले मार्केटको पैसा सबै बाहिर गएको छ, लगानीकर्ताहरू बजारमा ढुक्कसँग लगानी गर्न सकिरहेका छैनन्। उनले थपे मार्केटको लागि सिजन मानिए पनि यो समयमा बजार नबढ्दा लगानीकर्ताहरू प्यानिक अवस्थामा पुगेर सेयर फालिरहेका छन्। अब सरकारले नै नीतिगत रूपमा केही संशोधन गरेमा बजारमा सुधार आउन सक्छ, नत्र केही समय बजारमा यस्तै प्यानिक देख्न सकिन्छ। दीर्घकालीनका लागि भने फन्डामेन्टल राम्रा र बलिया कम्पनीहरूमा लगानी गर्दा केही प्रतिशत भए पनि रिटर्न पाउने सम्भावना देखिन्छ भनेर यो चाहिँ सही कुरा आयो है। अब बजारमा न्युजको हालखबर त तपाईँलाई थाहै छ है। सिरामा गोल बजारमा प्रदर्शन चर्किँदै अश्रु ग्यास प्रहार भएको रहेछ। के छ त न्युज थोरै हेरौँ। पीडादायी स्थिति छ, दुःखद छ अवस्था है। सिराको गोल बजारमा तनाव बढ्दै गएको छ। बिहिबार बिहानैदेखि यहाँ दुई समूहबीच सुरु भएको झडप उग्र बन्दै गएको छ। प्रशासनले यहाँ दिउँसो बाटे कर्फ्यू लगाएको छ। अहिले नेपाली सेनासहित सुरक्षा टोली सडकमा छ। प्रदर्शनका क्रममा एकजनाको निधन भएपछि अवस्था झनै तनावग्रस्त बन्न पुगेको हो। अवस्था नियन्त्रणमा लिनका लागि प्रहरीले केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। अहिले पनि आगजनी प्रदर्शनको क्रम भने रोकिएको छैन भन्छ। अर्को यसमा दुःखद पक्ष के हुन्छ भन्दा अब यसरी चाहिँ यो प्रदर्शनीहरू भइरहँदाखेरि ठुल्ठुला व्यापारीहरू जसले ठुल्ठुलो लोन लिएर चाहिँ कारोबार गरिरहेका हुन्छन्, उनका मलहरू, सपिङ मलहरूमा अथवा बिजनेस गर्ने कुनै चाहिँ तपाईँ कर्पोरेट अफिसहरूमा अनि बिजनेस हाउसहरूमा चाहिँ अट्याक हुन्छ, तोडफोड हुन्छ, त्यसले ठुलो क्षति हुन्छ। त्यसको असर फेरि तपाईँ हामीलाई नै घुमाइफिराइ पर्न जान्छ कि। जस्तो तपाईँ हाम्रो लगानी कहाँ हुन्छ त भन्दा इन्सुरेन्समा हुन्छ, लाइफ इन्सुरेन्समा, नन लाइफमा हुन्छ है। र त्यसको प्रभाव चाहिँ त्यो कम्पनीमा पर्नु भनेको ढिलो चाँडो तपाईँ हामीलाई पनि पर्ने हो। एउटा चाहिँ प्रभावको साइकल चाहिँ अन्तिम उपभोक्तामा गएर ठोकिन्छ र अन्तिम उपभोक्ता भनेको जहिले पनि जनता हुन्छ। फेरि त्यो कुरा पनि बुझ्नु, बिजनेसम्यान भन्दा पनि उसलाई उसले उसलाई उसले उसलाई गर्दै सिफ्ट गर्दै अन्तिम उपभोक्ता को हो त तपाईँ हामी हो, जनता हो। र यसका हामीले चाहिँ मिहिन रूपमा बुझ्नुपर्ने विषय के छ त भन्दा तोडफोड हुँदाखेरि यताउता जति पनि क्षति हुन्छ नि त्यसको अन्तिम भागीदार तपाईँ हामी नै हुन्छौँ। फेरि यो कुरा चाहिँ एकदमै दुःखद हो। तपाईँ यही योभन्दा अगाडि आन्दोलनमा जे जति क्षति भयो नि घुमाइफिराइ त्यसको शास्ति चाहिँ कसले पायो भन्दा जनताले नै पाएको छ कि। हाम्रो बुटोलमा पनि यो विभिन्न मालपोत कार्यालयहरूमा आगलागी भयो होइन, त्यहाँ डकुमेन्ट जल्यो हरायो, कसले दुःख पायो? जनताले। खोज्न जान्छ छैन, कर्मचारीले के भन्ने छैन, तपाईँको यहाँ जलाइदिए सिद्धियो, उनीहरूले जवाफ दिए सकियो। अब दुःख कसलाई भयो? सर्वसाधारणलाई भयो। मालपोत कार्यालयमा अभिलेख रहेन, सबै जलेको छ। अब त्यो एउटा पूर्जा लिनको लागि कति डकुमेन्ट मागेको छ, सर्जन मुचुल्का भनेको छ, यो भनेको छ, त्यो भनेको छ। अब त्यहाँ फेरि चाहियो कर्मचारीले पनि त्यसै हचुवाको भरमा दिन मिलेन, डकुमेन्टेसनको लागि सबै कुरा प्रक्रियाहरू मिलाइदिनु पर्यो, उनीहरूले पनि आफ्नो जागिर बचाउनु पर्यो, आफू पनि बच्नु पर्यो। फेरि भोलि चाहिँ कानुनले फन्दा पार्छ। अब सबै मान्छे सही पनि हुँदैनन्, फ्रड गरेर पनि मान्छेले डिमान्ड गर्ला है, त्यसलाई पुष्टि हुने आधार पनि चाहियो।
र त्यो सबैको गोलचक्करमा को पर्छ त? जनता नै पर्छ। त्यसकारण यो कुरा चाहिँ तपाईँ हामीले आफूले काम गरिरहँदा, आक्रोश व्यक्त गरिरहँदा, सरकारको विरोध गरिरहँदाखेरि पनि यी कुराहरू चाहिँ विचार गर्न जरुरी छ। तोडफोड चाहिँ समाधान होइन, हिंसा समाधान होइन, आपसमा लड्नु फुट्नु चाहिँ झनै राम्रो भएन। तर अहिले नेपालमा त्यही कुरा भइरहेको छ है। यसको बीजारोपण कसले गर्यो त्यो भोलिका दिनमा समीक्षा गर्ने हो, तपाईँ आफै समीक्षा गर्नुहोस् यसको बीजारोपण कसले गर्यो होइन। फेरि दोषारोपण गरेर उम्किने हो त त्यो पनि होइन, बीजारोपण गर्नेलाई चिन्ने हो है, समयमा त्यसको नसिहत दिने हो कानुनी तवरले। तर अहिले देशमा सुख शान्ति र समृद्धिकै जरुरी छ, तपाईँ हामी मिल्नै पर्छ, नमिलेसम्म त्यो सम्भव नै छैन। यो अपेक्षा गरौँ कि तपाईँ हामीले आफ्नो ठाउँबाट धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, मेलमिलाप इन्क्रिज गर्ने काम गरौँ। जति पनि म त भनिरहेको छु, हामीलाई सुन्नुहुने जति पनि हिन्दू दाजुभाइ हुनुहुन्छ, जति पनि मुस्लिम दाजुभाइ हुनुहुन्छ, जति पनि अन्य धर्म मान्नेहरू हुनुहुन्छ, हिन्दू, बौद्ध, क्रिस्चियन होइन, इसाई, प्राकृतिक धर्म, के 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 धर्महरू छ नेपालमा है, सबैप्रति सम्मान गर्दै के फरक पर्छ है। मेरो त मुस्लिम साथीहरू पनि छ खै, म त उहाँहरूसँग हिँड्छु, उठ्छु, बस्छु, खान्छु सँगै, उहाँहरूले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि गर्छु। खै हामी त एकदम चिन्तित छौँ यो अवस्थाबाट है। हामी त आजै पनि सँगै बसेर चिया खाएको साथीहरूसँग, मुस्लिम साथीहरूसँग, उहाँहरूले पनि अथाह चिन्ता व्यक्त गर्नुभयो, हामी चिन्ता व्यक्त गर्छौँ। खासमा यो ल्याक अफ नलेज नै हो कि त्यो उठ्न जरुरी छ। त्यसको लागि फेरि तपाईँ हामी युवाहरूले चाहिँ जसले जसले बुझेका छौँ ती व्यक्तित्वहरूले चाहिँ समाजमा अथवा आफन्तहरूलाई, आफ्नो रिलेटिभहरू कोही त्यस्तो चाहिँ हिंसामा अगाडि बढिरहेको छ भने सम्झाउनको लागि आफ्नो तर्फबाट प्रयास भने गर्नुपर्छ है। अब भोल्युमको पाटो एनालाइसिस गर्न त खासमा बढ्दै गरेकोमा गर्ने हो, घट्दा पनि ठिकै छ। हेरौँ एकचोटि सरसर्ती कुन कुनमा भोल्युम सहितको डाउन भइरहेको छ। ब्याङ्कमा ग्लोबल आइएमई ब्याङ्क पछिल्लो समय विथ भोल्युम कारोबार भइरहेछ, हेर्नुहोस्। कुमारी ब्याङ्क त अलिक अगाडिदेखि नै हो हाइली भोल्युममा कारोबार भएको। माछापुच्छ्रे पनि भोल्युमसहित कारोबार हुनेमा पर्छ, 45सम्म झरेको रहेछ है। यसको 235सम्मको गिरावटको सम्भावना देखिरहेको छु भने प्रभु ब्याङ्क, कुमारी ब्याङ्कहरू पनि अलिकति भोल्युमसहित कारोबार भइरहेका छन्। विकास ब्याङ्कमा सिओआरबिएल खत्रै भोल्युमसहित घट्यो भने सप्तकोशी विथ भोल्युम बढ्ने कोसिस गरिरहेको छ। एलबिबिएलमा भोल्युम बढी आएको छ, एटिएन भोल्युम बढी आउनेमा। फाइनान्समा सिएफसिएल नै बुलिस छ है, टार्गेट हिट गर्ला यसले 686 को। त्यसपछि बेस्ट फाइनान्स पनि बुलिस छ, आरएलएफएल, एमएफआइएल, एमपिएफएलहरू है। होटल सेक्टरमा city hotel with volume down भएको छ, एचएफआइएनमा पनि भोल्युम बेसी नै आएको छ। हाइड्रो पावरमा केकेएससी खानी खोलामा भोल्युम देखिएको छ र यसको यहाँनिर डम्प हुनसक्छ, सचेत रहनुहोला। एचपिपिएल स्टिल बढ्ने एटेम्प गरेको छ है, आज गिरावटमा भोल्युम कम आएको छ, भोलि यसको निर्केल होला। रिडी पनि तपाईँको बढी भोल्युम छ, एकेजी स्टिलमा भोल्युम बढी छ। सिएचसिएल फन्डामेन्टलबाट सिएचसिएलमा अलिकति भोल्युम चाहिँ सस्टेनको एटेम्प देखिएको छ। त्यसै गरी इन्भेस्टमेन्टमा एनआरएनको भोल्युम छ तर गिरावट छ, एचआइडिसिएलपी र एचआइडिसिएल है भोल्युमसहित कारोबार भइरहेका छन्। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्दा एनएलआइसिएल, एचएलआई र एएलआइसिएल तिनवटामा भोल्युम बढी आएको छ र गिरावट छ है। त्यसै गरी म्यानुफ्याक्चरमा आरएसएमएल, शिवम र एसओपिएलमा भोल्युम बेसी आएको छ। म्यानुफ्याक्चरको कुरा पछि हाम्रो चाहिँ अदर्समा चाहिँ एचआरएल र एनआरआइसी चाहिँ छ है। अब अन्तिम निष्कर्षतर्फ जाउँ है त, के छ निष्कर्ष? अब अहिलेलाई चाहिँ तपाईँको हामीले के गर्न सकिन्छ भन्दाखेरिमा, ल भोलि बिहानको भिडियोमा म निष्कर्ष गर्छु है। अहिले चाहिँ मेरो अलिकति डिस्टर्ब भयो, सरी फर that है।